Hello guys, welcome to our channel. अनि आज चाहिँ हामी बनाउँदैछौँ चिकन करी। चिकन करी बनाउनलाई फर्स्टमा हजुरले काट्नुहोस् प्याज। मजाले प्याज काटिसकेपछि लिनुहोस् खुर्सानी, हरियो खुर्सानीलाई पनि मजाले काट्नुहोस्। त्यसपछि हामीले बनाउनु पर्ने हुन्छ लसुन र खुर्सानीको पेस्ट। यसलाई यसरी हल्कासँग पेस्ट बनाउनुलाई, थिचेपछि चाहिँ धेरै राम्रो हुन्थ्यो त हामीसँग थिच्ने नभएर त्यसरी बनाइयो। अब प्यान लगाइदिनुहोस्, चाहिए अनुसारको तेल हाल्नुहोस् अनि हल्का मेथी फुराइदिनुहोस् त्यसमा। त्यसपछि खुर्सानी पनि, सुकेको खुर्सानी फुराइदिनुहोस्। कति पिरो खानुहुन्छ, यो चाहिँ थाइल्यान्डको खुर्सानी हो, एकदम पिरो हुन्छ यो चाहिँ, अनि स्वाद पनि आउँछ। त्यसपछि अघि काटेको प्याज र खुर्सानीलाई यसरी रातो, धेरै रातो पनि होइन, हल्का रातो हुने बेलासम्म भुटिदिनुहोस्। यसरी फ्राई गरेपछि अब हाल्नु पर्यो हामीले चिकन। चिकन हालिसकेपछि मजाले सेट गरेर त्यसपछि हालिदिनुहोस् नुन र बेसार हाल्नुपर्ने हुन्छ। यसरी नुन र बेसार हालेपछि मजाले चलाइदिनुहोस्। चलाएर एकदम लो फ्लेममा आगो घटाएर, ग्यास घटाएर मजाले पकाइसकेपछि यसरी मासु आधा उधी पाकिसक्छ। त्यसपछि अनि अघिको पिसेको लसुन र अदुवाको पेस्टलाई हालेर मजाले चलाएर ढाकिदिनुहोस्। अनि यता हामीले चाहिँ काट्नुपर्ने हुन्छ टमाटर। टमेटो यसरी काट्नुहोस्, ठिक्कैको, धेरै ठुलो पनि नबनाउने, ठिक्कैको बनाएर। अब टमाटर काटिसकेपछि हामीले अब हाल्छौँ टमाटर पनि। टमाटर हालिसकेपछि यसरी फेरि मजाले एकछिन चलाएर ट्याप्प ढाकिदिनुहोस्।
तर मासु त हेर्दैन।
अब चाहिँ हल्का आगो ठुलो बनायो भने हुन्छ, किनभने टमाटर हालिसकेको छौँ हामीले। अनि मजाले टमाटर हालेर त्यसपछि टमाटर हल्का पाकिसकेपछि हामीले हाल्नु पर्यो मिक्स मसला। त्यसपछि जिरा धनियाँको धुलो। जिरा धनियाँको धुलो हालिसकेर यसरी मजाले चलाएर ढाकिदिनुहोस्। 2-4 मिनट मजाले पकाइसकेपछि यस्तो बन्छ तपाईँको करी, चिकन करी। अनि लास्टमा चाहिँ हामीले हाल्नु पर्यो चिकन मसला। चिकन मसला हालिसकेपछि सानो आगो चाहिँ हल्का सानो बनाएर त्यसपछि ढाकिदिनुहोस् 1-2 मिनटको लागि। अनि हाम्रो रेडी भयो मिठो मिठो Chicken curry.
पाक्यो चिकन? कस्तो भयो जस्तो लाग्छ?
सो गाइज, यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कस्तो भयो चिकन आज? खान जस्तो लाग्छ है।
Bye guys.